नमस्ते, म गायक Ayush KC. Right now you're watching OTV र नयाँ नयाँ अपडेटका लागि ओटिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
कबड्डी फिल्मको तेस्रो श्रृङ्खलामा समावेश गीतमाथि प्रतिलिपि अधिकार उल्लङ्घनको आरोप लागेको छ। एसडी योगीद्वारा सङ्गीतबद्ध दुव्य फुल्यो गीत आफूहरू रचित कहिले फोटो सिरानीसँग मिलेको भन्दै सङ्गीतकार आलोक श्रीले दावी गरेका छन्। गीतलाई चोरिएको भन्दै आलोक श्रीले सङ्गीतकारको नाम आफूलाई उल्लेख गर्नुपर्ने माग गरेका छन्। फिल्मका सङ्गीतकार योगीले पनि उक्त गीतसँग मिल्न गएको भन्दै स्वीकार गरेका छन्। फिल्म निर्माता कम्पनी र आलोक श्री बसेर समस्या समाधानका लागि छलफल गर्ने बुझिएको छ। आलोक श्रीले केही क्षतिपूर्तिको पनि माग गरेका छन्। रामबाबु क्षतिपूर्ति तिर्न तयार भए पनि रकममा कुरा मिलिसकेको भने छैन। भदौ 13 गते रिलिज हुने फिल्मलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। चलचित्र साइनोको आइटम गीत सार्वजनिक भएको छ। सार्वजनिक क्या बात छ बोलको गीतमा मिना निरौलाको शब्द, यमन सुवेदीको शब्द, किरण भूषालको सङ्गीत छ। यो गीतको भिडियोमा चलचित्रकी मुख्य नायिका निता ढुङ्गानाको नृत्य देख्न सकिन्छ। भिडियोमा नायक राजकुमार र कलाकार राजा राजेन्द्रलाई पनि फिचरिङ छन्। चन्द्र विनायक फिल्म प्रोडक्सनको ब्यानरमा रमेश थापाको निर्देशन रहेको चलचित्रमा राजकुमार, मिरुना मगर, निता ढुङ्गाना, भुवन थापा चन्द, वसुन्धरा भूषाल, मदन दास श्रेष्ठ, रोहिदीप श्रेष्ठ, श्याम राई, शिखा तामाङ, राजा राजेन्द्र पोखरेल, रेगन छेत्री लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। यो चलचित्र साउनको 24 गतेबाट रिलिज हुँदैछ। नेपाली चलचित्रकी प्रथम नायिका भुवन चन्दले यो चलचित्रलाई निर्माण गरेकी हुन्। सीताराम कटेल, कुञ्जना घिमिरे, धुर्मुस सुन्तलीले निर्माण गर्न लागेको फिल्मलाई रामबाबु गुरुङले निर्देशन गर्ने भएका छन्। मुख्य अभिनेताको रूपमा दयाहाङ राई अनुबन्धित भएका छन्। निर्देशक गुरुङ र अभिनेता राईले यस खबरलाई पुष्टि गरेका छन्। फिल्मको वर्किङ टाइटल चाहिँ सेन्टी भाइरस राखिएको छ। दयाहाङका अनुसार भदौदेखि फिल्म छायाङ्कन सुरु हुनेछ। निर्देशक गुरुङका अनुसार चितवनमा निर्माण हुन लागेको रङ्गशालासँगै फिल्म निर्माणको पनि घोषणा तयारीमा धुर्मुस सुन्तली छन्। वडा नम्बर 6 निर्माणपछि निर्माताको रूपमा धुर्मुस सुन्तलीको कमब्याक हुन लागेको हो। दयाहाङले चाहिँ केमियो रोलको लागि मात्र आफू फिल्मका लागि एसोसिएट भएको दावी गरे। सामाजिक सन्देशमूलक कमेडी ड्रामा फिल्म निर्माण हुन लागेको जानकारी निर्देशक गुरुङले दिएका छन्। अगस्त 30बाट प्रदर्शनमा आउने फिल्म साहोको पोस्टर सार्वजनिक भएको छ। पोस्टरमा फिल्मका दुई मुख्य कलाकार प्रभास र श्रद्धा कपुरको रोमान्टिक पोज देख्न सकिन्छ। पोस्टर सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा भाइरल भएको छ। हिन्दी, तमिल र तेलुगु भाषामा एकसाथ रिलिज हुने फिल्म बाहुबली सिरिज पछिको प्रभासको फिल्म भएका कारण पनि प्रतीक्षारत फिल्म बनेको छ। 8 मिनट लामो एक्सन सिनका लागि मात्र 70 करोड भारु खर्च गरिएको बनेको यो फिल्म करिब 300 करोड भारुमा तयार भएको बताइन्छ।